सौता मेरी बैनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी, बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी, मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
हामी दुईजनाको मन मिलेर शारीरिक सम्बन्धसम्म सहमतिमा अगाडि बढेको, तर आज आएर त्यो सम्बन्ध बलात्कार भयो। तैँले मबाट चाहेको के हो जो मैले पुरा गर्न नसकेर आज तैँले बलात्कारको आरोप लगाएर भित्र गएछिस्?
के भन्यो अमृत? बलात्कारीको मुद्दा?
हो, बलात्कारी मुद्दा। तैँले बलात्कृत भयो भनेर मुद्दा हालेकी थिइस्। हाम्रो सहमतिमा भएको सम्बन्धलाई आज तैँले कानुनको अगाडि बलात्कार भनिस्। धिक्कार छ तेरो मायालाई।
यो हुन सक्दैन। बरु म आफ्नो घाँटी रेटेर मर्न सक्छु, तर मैले यस्तो घिनलाग्दो मुद्दा हालेकी होइन। अमृत, तिमीलाई जेल हाल्न खोजेकी होइन, मेरो सिउँदोमा तिम्रो हातको सिन्दुर हाल्न खोजेकी हो।
अझै नाटक गर्छेस् तैँले मलाई बलात्कारको मुद्दा हालेको होइन भनेर?
अमृत, मैले बलात्कारीको मुद्दा हालेको होइन, हालेको होइन। तर कसले बलात्कारीको मुद्दा हाल्यो?
मैले हालेको मुद्दा
दाइ, तपाईँले पो बलात्कारीको मुद्दा हाल्नुभएको?
हो, मैले नै बलात्कारको मुद्दा हालेको
दाइ, तपाईँले नै भन्नुभएको होइन केटालाई खोज्न जाउँ, प्रहरी चौकीमा गएर उजुरी दियो भने सजिलो हुन्छ भनेर। मैले त मानेकी थिएन, तर तपाईँको जिद्दीले गर्दा मैले हुन्छ दाइ भने। तपाईँले त बलात्कारीको पो मुद्दा हाल्नु भएको रहेछ। छे!
हो, मैले बलात्कारको मुद्दा हालेको। यो अपराधी नै हो। तँलाई मायाको जालमा पारेर तेरो इज्जत माथि खेलेर पेटमा बच्चा राखेर भाग्ने यो कायरलाई बलात्कारी नभनेर के भन्ने त?
के बच्चा? कुन बच्चा?
बच्चा मेरो बहिनीको कोखमा हुर्किरहेको तेरो पाप अब त यहीँ सडेर मर्छस्।
तपाईँहरूको भेट्ने समय सकियो, जानुस्।
फुलमाया, तेरो पेटमा बच्चा? के भन्दैछ तेरो दाइले?
हो अमृत, मेरो पेटमा बच्चा छ, तर मलाई नै थाहा थिएन मेरो दाइले यसलाई हतियार बनाएर तिमीलाई फसाउँछ भनेर।
मैले भनेको कुरा सुन्नु भएन क्या हो?
सर, एकैछिन थोरै समय दिनु न है।
जानुस् भनेको।
सर, थोरै समय दिनु न है।
एक त दुवैजना सँगै भेट्न मिल्दैन, भेट्ने समय पनि कटिसक्यो। पुष्प सर यहाँ आउनुहोस् त।
नियमको पालन गर्नुहोस्, नत्र कारबाही हुन्छ। हिँड्नुहोस् भनेको सुन्नु भएन?
फुलमाया, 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 मेरो जवाब दे, म निर्दोष छु। फुलमायाको पेटमा बच्चा? त्यो बच्चा कसको?
ए छोरी, तयार भइस्? म पनि तयार भएँ, ल जाउँ।
पर्दैन आमा, तिमी जान पर्दैन के।
किन र छोरी? तेरो बुवा पनि जाने भनेर बिहानै घाँस काट्न गएका छन्, आउने बेला हुन लाग्यो।
बस देखिने हिजो म छोरालाई भेट्छु हजुर एकचोटि भनेर बिन्ती भाउ बिसाउँदा पनि कसरी रोकेका थिए, भेट्न दिए त? जब हिजो भेट्न दिएनन् भने आज भेट्न किन दिन्छन् आमा? त्यहाँ नियमको कुरा छ, एकजनालाई मात्रै भेट्न अनुमति छ। अब हिजो गएर टुवापर बाहिर बस्यौ होइन, अब आज पनि हामी तिनैजना जाउँला, आखिर तिमीहरू बाहिरै बस्ने हो पर्खेर, भेट्न त पाउने एकजनाले मात्रै हो। जानु र आउनुको दुःख मात्रै किन, नजाऊ के।
तर छोरी मन मान्दैन नि त।
बस कस्तो मन मान्दैन भन्छौ कि आमा तिमीले?
त्यसो भए यसो गर नि त, तिमी जाऊ त्यहाँ, के के गर्नुपर्छ सबै गर, म घरै बस्छु नि त, हुन्छ? साँच्चै आमा, बा घाँस काट्न गएछन् भन्यौ, बाले फोन लिएर गएछन् कि घरै छोडेछन्? घरै भए मलाई फोन ल्याउनु भएको।
फोन त घरै छ, तेरो बाले काममा जाने बेला फोन बोक्दैनन्, किन चाहियो र तँलाई फोन?
बस आमा, उता गएपछि के हुन्छ कसो हुन्छ उस्तै पऱ्यो भने तिम्रो ज्वाइँलाई दिदीलाई बोलाउनु पर्ने हुन्छ कि?
छोरी ज्वाइँलाई बोलाउनु पर्ने? किन बोलाउने? के हुन लागेको छ त्यहाँ?
अब यो किन कसरी के भन्ने कुराको जवाब त त्यहाँ पुगेपछि मात्रै थाहा हुन्छ क्या आमा। अहिले मलाई धेरै प्रश्न नसोध, बाको फोन घरमै छ भने होइन, बरु मलाई बाको फोन देऊ त। ल छिटो। हे भगवान्, ढिलो भएको बेलामा नि कति बज्यो कुन्नि, त्यो केटी आइ कि आइन कि आएर गइसक्यो कि, भेट्न पाइनँ भने त बर्बाद हुन्छ। ए आमा, फोन भेटिनौ, ल्याउन छिटो।
ल।
ल धन्यवाद आमा तिमीलाई, यति भएपछि ढुक्क भयो नि त, केही पऱ्यो भने फोन गर्न पाउने भएँ। लौ तिमी फेरि के पिलपिल पिलपिल गऱ्यो कि? ए जतिखेर यस्तो नगर त केटाकेटीले जस्तो। बस यहाँ, म गराइहालेँ है।
हेलो जनरल सर। हजुर सर, हुन्छ सर, टोली लिएर म निस्किहाल्छु सर। हस् सर, जनरल सर। टोली गाडी निकाल त, बाहिर गस्तीमा जानुपर्ने भयो। हस्।
दाइ, तपाईँले यो के गर्नुभएको? तपाईँले सोच्नुभएको होला मेरो उद्धार गर्नुभयो भनेर, तर तपाईँले मेरो उद्धार गरेको होइन दाइ। तपाईँले त मलाई घर न घाटको बनाउनु भएको छ।
के भन्दैछस् तँ यो?
मेरो पेटमा भएको बच्चाको बाउ खोज्ने न्युमा तपाईँले मलाई र मेरो काखमा पनि नआएको सन्तानलाई जिउँदै मार्न खोज्नुभयो दाइ। किन यस्तो गर्नुभयो दाइ? किन किन गर्नुभयो यस्तो?
बहिनी त्यस्तो नभन्न, न त म तँलाई मार्न चाहन्छु न त तेरो पेटको बच्चालाई। म त मात्र न्याय दिन चाहन्छु तँलाई। मैले अघि पनि भनिसकेँ, तँसँग मायाको नाटक गरेर तँलाई प्रयोग गरेर तेरो पेटमा पापको भार बोकाउने त्यो अपराधीलाई म आजीवन त्यो जेलको कालकोठरीमा सडाउन चाहन्छु।
चुप लाग्नुहोस् दाइ, एकदम चुप। सत्य र तथ्य नबुझी कसैलाई अपराधी नभन्नुहोस्। अमृतले मसँग कुनै मायाको नाटक गरेको होइन, न त मेरो पेटमा भएको सन्तान कुनै पापको भार नै हो। हामीले त एकअर्कालाई पवित्र मनले माया गरेका हौँ। तपाईँको डरले मैले त उसलाई मलाई भगाएर लिएर जाऊ पनि भनेको थिएँ, तर अमृतले मानेन। उसले भन्यो, फुलमाया, यदि मैले तिमीलाई यसरी भगाएर लिएर गएँ भने तिम्रो दाइको इज्जत यो समाजमा कहाँ रहला? म घर जान्छु, बा आमासँग कुरा गरेर तिमीलाई माग्न आउँछु भने। दाइ, हाम्रो बारेमा यति धेरै सोच्ने मान्छे मैले कहाँ पाउँछु? हामी दुवैजनाको सहमतिमा सम्बन्ध भयो र केही दिनमा थाहा भयो कि मेरो गर्भमा उसको मायाको चिनो आएको छ भनेर।
अनि तँलाई उसले त एक्लै छोडेर भागो त।
अह, ऊ भागेको होइन। यो खुसीको खबर सुनाउनलाई म आतुर थिएँ, तर ऊ यो गाउँबाट एक्कासी बेपत्ता भयो। त्यो दिनदेखि मर्न सकेकी छु, न त खोलेर बाँच्न सकेकी छु। अमृतलाई त दाइ अहिलेसम्म पनि थाहा छैन होला कि उसको र मेरो मायाको चिनो मेरो पेटमा हुर्किँदैछ भनेर।
के रे के रे,
ऊ निर्दोष छ दाइ।
अमृतलाई यो सबै कुरा थाहा थिएन रे?
हो दाइ, उसलाई केही थाहा छैन। उसले मलाई धोका दिएको होइन। अब तपाईँले जसरी भए पनि यो केस फिर्ता लिनुपर्छ दाइ। तपाईँले यो केस कसरी मिलाउनुहुन्छ मिलाउनुहोस् दाइ, तर बिन्ती छ अमृतलाई यो फन्दाबाट बाहिर निकालिदिनुहोस्। दाइ, मेरो बच्चालाई अनाथ नबनाइदिनुहोस् न, बिन्ती छ दाइ, जसरी भए पनि अमृतलाई बचाइदिनुहोस् न दाइ। दाइ, अमृतलाई जसरी भए पनि बचाइदिनुहोस्।
ल अहिलेसम्म सुतिरहनु भएको छ। ए बुढा, बुढा उठ्नुहोस् न। होइन आज टोलो जानु पर्दैन क्या हो? कि सन्चो छैन?
सन्चै छ। टडेल त जानु परिगयो नि, नगएर कहाँ सुख पाइयो र।
चिया लिनु।
चिया ल्याइसके। राति परेको झमझम पानीको शीतलले मलाई त मिठो गाढा निद्रा परेछ, त्यही भएर निदाइरहेको छु।
हिजो बेलुकाको पानीले गर्दाखेरि केही पनि कुरा बुझिएन फोनमा। एकचोटि बहिनीसँग कुरा गर्न पाए हुन्थ्यो, फोनमा पनि केही कुरा गर्न पाएको छैन, मन शान्ति नै छैन। एकचोटि फोन खोइ ल्याउनु त, फोन लगाउनु, कुरा बुझ्नु पर्यो।
बुढाको फोन। हेलो
हेलो, अन्त त कहाँ छस्?
दिदी, म अहिले बाटोमा छु। म अहिले प्रहरी चौकी जान लागेँ।
के प्रहरी चौकी? हिजो पनि गएको थिइस् त प्रहरी चौकी, के भयो हिजो?
अस्तिदेखिको चक्कर हो दिदी, हिजो गएँ, आज पनि बोलाएका छन्। बिहानै पुग्नुपर्ने थियो। म एकदमै हतारमा छु
अनि के भयो त? केही त भन्, कुराकानी कहाँसम्म पुग्यो? हाम्रो मन भने यहाँ कस्तो आत्तिरहेको छ, तँ भने हामीलाई केही पनि भन्दिनस्।
दिदी। म अहिले बाटोमा छु। बाटोमा उभिएर सबै कुरा गर्न मिल्दैन, भित्ताका पनि कान हुन्छन्। गर्मी लास्टै चढिसक्यो, मलाई ढिला पनि भइसक्यो। अब फेरि ढिला पुग्यो भने अर्को समस्या थपिन सक्छ। त्यही भएर फर्केर आएपछि के के भयो सबै कुरा म तँलाई राम्रोसँग भनौँला। अहिले चाहिँ मलाई हतार भयो, फोन राखेँ है।
सुन त अन्त, हेलो हेलो,
मान्छेलाई के सुर्छ के सुर्छ, जति पनि फोन गरेर के भयो के भयो भनेर सोधेको सताहा झ्याउ लाग्ने।
फोनै काटिछ, लगाउनु न।
काटी चाहिँ त के लाउनु, काटिआयो र भने। अब गफ गर्न नमिल्ने भएर त होला नि, छोड्दे। के भन्यो त अनिताले, के पत्तो लाग्यो?
के भन्नु नि, बाटोमा छु, चौकी जाँदैछु, फर्केपछि भन्छु भने फोनै काटिदिए। उसको मनमा डर थियो कि हतार, मैले त केही ठम्याउनै सकिनँ।
ए हिजो के भयो, केही सुइँको पाएको भयो त भन्न पर्ने त्यसले, यति विघ्न रहस्य किन राखी?
त्यही त, हिजो के भयो आज के हुँदैछ केही भन्दिनँ, साँझ भन्छु भन्छे। आफ्नो मन यहाँ भतभती पोलेको छ, त्यसलाई के थाहा।
ल ठिक छ, तिमी धेरै पिर नगर त। अनिताले त्यस्तो ठोस कुरा केही नपाएर नभने होला, केही भएपछि त भनिहाल्छ नि। त्यही पनि साँझ भन्छु भनेकी छ। यही कुरालाई लिएर मन धेरै भारी नबनाऊ त।
कसरी पिर नगर्नु, अहिलेसम्म राम्रो खबर एउटा सुन्न पाएको छैन। अन्त कुरा सुन्दा त झन् ठुलै विपत्ति आइपर्ला जस्तो छ। मेरो मन त झनै आत्यो। के सुन्नुपर्ने हो कुन्नी?
तिमी धेरै नआत्तिय त, अब जे सुने पनि भरे थाहा भइहाल्छ नि। भरे फोन गर्ছি अनि थाहा हुन्छ। मलाई टनेल जान हतार भइसक्यो। अब यही कुराले टनेलमा दिनभरि खेलाइरहेर मैले टनेल काम गर्नै सक्दिनँ फेरि। ल म त जान्छु अब, धेरै नसोच है।
जानु जानु।
पर्खनुहोस्, कहाँ सोध्दै नसोधिकन जान लाग्नु भएको?
सर, हामीबाट ठुलो भुल भयो। जुन अमृत भन्ने केटा विरुद्ध बलात्कारको मुद्दा हालेको थियौँ नि सर, त्यो केस हामी फिर्ता लिन चाहन्छौँ सर। मैले सत्य तथ्य नबुझी आवेगमा आएर एउटा निर्दोष व्यक्तिमाथि गलत आरोप लगाएँ सर। म आफ्नो गल्ती स्वीकार्न चाहन्छु, यो केस खारेज गरिदिनुहोस् सर।
हेर्नुहोस् सुभाषजी, यो कुनै सानतिनो झगडा होइन, बलात्कारी जस्तो जघन्य अपराधको मुद्दा हो। एकचोटि उजुरी दर्ता भइसकेपछि यसरी केस फिर्ता लिन्छु भन्दैमा फाइल बन्द गर्न मिल्दैन। कानुनले आफ्नो बाटो लिन्छ।
सर, एकचोटि कोसिस गरिदिनुहोस् न, हामीलाई भेट्ने वातावरण बनाइदिनुहोस्।
मिल्दै मिल्दैन। तपाईँहरूको कुरा अनि काममा मैले केही भन्न केही गर्न मिल्दैन, मलाई त्यो अधिकार छैन। उसै पनि सर अहिले अफिसमा हुनुहुन्न।
होइन सर, उहाँ अपराधी होइन। दाइले मेरो रक्षा गर्न खोज्दा गल्तीले उहाँलाई आरोपी बनाइदिनु भयो। अमृत मेरो हुनेवाला श्रीमान हुनुहुन्छ, मेरो बच्चाको बाउ हुनुहुन्छ। उहाँको वंश मेरो कोखमा हुर्किरहेको छ। एउटा निर्दोष बाउलाई जेल पठाएर यो बच्चालाई अनाथ आश्रम पठाउन खोजिएको हो सर। बिन्ती छ सर, हाम्रो संसार उजाडिन नदिनुहोस्। जसरी भए पनि यो केस मिलाइदिनुहोस् है।
बुझ्नुहोस् न नानी, यो मेरो हातमा छैन, यसमा धेरै प्रक्रियाहरू हुन्छ। तपाईँहरूले यसरी बयानी फेर्दा झन् जटिलता हुन सक्छ।
सर, म कानुन बुझ्दिनँ, तर एउटा दाजुको धर्म चाहिँ बुझ्छु। मैले आफ्नै बहिनीको खुसी खोज्न लागेछु। बरु म सही साहबलाई भेटेर माफी माग्न चाहन्छु।
सही साहब त भर्खर फिल्डमा निस्किनु भयो, तपाईँहरू भोलि आउनुहोस् न है।
भोलि नभन्नुहोस् न सर, हामी नजिकको गाउँबाट आएका होइनौँ, टाढा कुमारी गाउँबाट दुःख गरेर आएका छौँ। उता अमृत हिरासतमा हुनुहुन्छ, यता हामी सडकमा। न त हाम्रो यहाँ कोही चिनजान छ, न त बस्ने ठेगाना, न त खाने। बिन्ती छ सर, जसरी भए पनि आज भेट्ने वातावरण मिलाइदिनुहोस् न है, नत्र यो पापले मलाई बाँच्न दिँदैन।
ल ल, धेरै टाढाबाट आउनु भएको रहेछ, त्यसो भए अब 1-1.5 घन्टा जति बाहिर प्रतीक्षालयमा गएर बस्नु न है। सही साहब फिल्डबाट फर्किनु भएपछि म तपाईँहरूको कुरा उहाँ सामु राख्छु नि।
हुन्छ सर, हामी बाहिर कुर्छौँ, जति समय लागे पनि कुरेरै बस्छौँ। हाम्रो लागि 1-2 घन्टा समय ठुलो कुरा होइन, यो त जीवनकै ठुलो फैसला हो। हस् ल, धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद।
ए ल,
बल्ल आज भने चाहिँ सँगै टनेल जान जुराएको रहेछ, नत्र भने कहिले त अगाडि कहिले म पछाडि। मलाई त यसो लाग्थ्यो न हामी सधैँ हिँड्ने बाटै अलग भयो कि। ओए अमर, के भयो तँलाई? कता टोला छस् केटा? केही पनि बोल्दैनस् त।
केही भएन बाले, कति टोला जाउँ।
नारायण दाई, ओ नारायण दाई, अमर घरमा कोही पनि छैन क्या हो?
को ए काइँलो पो आएछ त। ए म त को कराउँछ बाहिर भन्ने ठाने।
अनि तपाईँहरूको घर सल्लाह के कस्तो भयो? म त यसो आइहालेँ दाइ।
घर सल्लाह हेर्ने काइँलो, हिजो घर सल्लाह केही पनि गर्न पाइनँ। सरासर गोठबाट आएर पानी आयो, अलिकति खाना खाएर भुसुक्क सुत्यो निदाएछु।
लौ म त ढुक्क भएको, दाइले घर सल्लाह गर्नुभयो भनेर गाई लिएर जान्छु भनेर आएको।
घरमा सल्लाहै गर्न पाएको छैन। अमर टनेल गइयो,
के गर्न सल्लाह गर्न पर्यो र घरका छग मसँग सल्लाह गर भइहाल्यो नि।
दर्शन भाउजू,
ए दर्शन दर्शन बाबु,
त्यही त भाउजूले कुरा सुनिसक्नुभयो, बुझी पनि सक्नुभयो होला। नारायण दाइलाई हिजो गोठमा गएर एउटा गाई दिनु मलाई भनेको थिएँ। मैले मात्र निर्णय गरेर हुँदैन, घर सल्लाह पनि गर्नुपर्छ, भोलि आइज भन्नुभएको थियो। हजुरहरूको घर सल्लाह भयो होला भनेर आएको म त। नारायण दाइले केही सल्लाह भएकै छैन भन्नुहुन्छ त।
त्यही त नि बाबु, अब के गर्नु नि, यिनको त एउटी मुख्य सल्लाहकार भने कि माइत गइछ, अर्की भदाङ्सी थिए होप्प परेर बस्ने, यतै कता गएर बसिछ। एउटा छोरो बनाउँदो त्यो बिहान झुल्किन्छ बेलुका अस्ताउँछ, त्यस्तासँग यिनले सल्लाह गर्न खोज्छन्। अब म त को परेर यिनको घरमा काम गर्ने कमारी, खालि घरमा दिनभरि काम गरेछ, कोहीले गोठा गएछ कोहीले यहाँ छ, अब नातै नपर्नेसँग किन सल्लाह गर्थे र कि कसो बुढा?
तैँले पनि काइँलालाई के यो रामायण पढायो कि भने माइत गई टनेल गयो। मैले सल्लाह गर्ने भने तैँसँग हो नि। दिनभरिको थकाइ गोठको कामले हिजो बेलुकी पानी पऱ्यो भुसुक्क निदाएछु। अहिले पो काइँलाले देखेँ सम्झेँ त मैले।
ल ल भाउजू, बुढाबुढीको झगडा पछि गर्दै गर्नु, मलाई गाई दिन चाहिँ के गर्नुहुन्छ?
बेच्न त बेच्ने हो नि, टिटिनटा गाई छन्, बुढा खालि गोठा गोठा भनेर जान्छन्। यी हेर्नु न, देख्दा पनि गोठालै जस्ता भइसके, खालि गोठा गइराखेर। एउटा गाई लैदिनु न त, दुईटा भए अलि सजिलो होला हामीलाई पनि।
ए त्यसो भए त मलाई के चाहियो र भाउजू, म त्यसै खुसी भइहालेँ नि। ल दाइ हामी गोठा जाउँ, उतै गएर मोलतोल गरौँला।
हुन्छ हुन्छ बाबु। सुन बुढा, त्यो सबभन्दा बुढी गाई छ नि, हो त दिनु भन्दाखेरि 1 लाख भन्नु, 90सम्म नघट्नु, 80भन्दा कममा त दिँदै नदिनु फेरि, बुझ्यौ नि? बाबु जुन गाई राम्रो छ त्यही दिनु भनेर यिनलाई मैले सबै सम्झाइदिएछु के, जानुस्।
ल त भाउजू हामी जान्छौँ गोठा, गाई लिएर जान्छु है त।
ल बाबु जाऊ बुढा, बाबुसित सँगै मैले भनेको कुरा नबिर्सनु है।
ल ल ल काइँला गोठमै जाऊ हिँड।
ल त हेर न।
यसरी नि सबै गाई किन्ने ग्राहक आए त सबैलाई बेचिदिन्थे नि, मलाई गोठमा जान नि आनन्द हुन्थ्यो, हातभरि पैसा हुन्थ्यो। ओहो नि ओहो।
सही साहब आउन पनि अझै 1-1.5 घन्टा लाग्छ अरे। त्यो 1-1.5 घन्टासम्म के गरेर बस्ने होला? सही साहब आएर काम कति बेला सकिने हो टुङ्गो छैन, त्यतिन्जेलसम्म के भोकै बस्नु? हिँड होटलमा गएर केही खाएर आउँ।
दाइ, मलाई भोक लागेको छैन, बरु एकदम प्यास लागेको छ। हजुर गएर खाजा खाएर आउनु, मलाई बरु पानी ल्याइदिनु न है।
तँलाई भोक लागेको छैन भनेर कहाँ हुन्छ र बहिनी? तेरा लागि नभए पनि तेरो पेटमा हुर्किँदै गरेको बच्चाका लागि त सोच्नु पर्यो नि। ल बहिनी, एक गाँस भए पनि खानै पर्छ, हिँड जाउँ। ल हिँड।
जान त जाने बहिनी, बरु तलतिर जाने कि मासतिर जाने? होटल पो कता छ?
अघि दाइ तल्लो बाटो आउँदाखेरि मैले होटेल देखाएको थिएँ, तलतिर जाउँ न त।
लु जाउँ बहिनी।
ए रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्, कहाँ भित्र छिर्नु भएको? नियम कानुन थाहा छैन क्या हो तपाईँलाई? मैले फेरि महिला पुलिस बोलाउनु पर्यो।
सर बिन्ती छ, मलाई भित्र जान दिनु न, एकदमै जरुरी काम छ।
के काम? जो पनि आएर यसरी भित्र छिर्न कहाँ पाइन्छ?
त्यो मेरो भाइ अमृत सुवेदीमाथि बलात्कारको आरोप लगाउने आरोपी आउनुभएको छ कि नै?
आउनुभएको थियो, उहाँहरू भर्खरै निस्किनु भयो।
के रे सर, निस्किसके के हो र?
खोइ उहाँहरू त धेरै टाढादेखि आउनु भएको रे, हामीलाई आउन जान धेरै गाह्रो हुन्छ, सही साहबलाई भेटेर जान्छु भन्नुभएको थियो। सायद उहाँहरू यतै बाहिर प्रतीक्षालयमा हुनुहुन्छ होला।
सर उहाँहरू निस्केको कति समय भयो?
त्यस्तै तपाईँ आउनुभन्दा 5-10 मिनट अगाडि मात्रै हो।
5-10 मिनट। 5-10 मिनट भनेपछि उनीहरू पक्कै पनि धेरै टाढा गएका छन्।
नपक पक पक। कति घुम्छ कति उफ्रियो। ल ल गाईलाई गाई आयो।
गाई त ठिक ठिक नै लाग्यो, चित्त बुझ्दै रहेछ गाई मलाई। हान्ने ओर्ने गर्छ कि गर्दैन?
हान्दैन त्यस्तो, हान्ने गर्ने केही यस्तो क्या त नयाँ मान्छे देखेर यस्तो तर्सिया हो। त्यसो एकदम सज्जन छ गाई,
गाई त ज्ञानी रहेछ, चित्त बुझ्यो, तर अलिक भड्किने रहेछ नयाँ मान्छे देखेर होला।
नयाँ मान्छे देखेर हो।
एक दुई दिनमा रचिहाल्छ नि।
अँ सुरु
तपाईँको गोठमा जस्तै मेरो गोठमा पनि बनाएर राखिहाल्छु नि म।
नारायण दाइ
हस् हजुर,
कति बेच जति बिहायो दाइ?
यो त 10-12 बेत त भ्याएको होला।
10-12 बेत।
10-12 बेत भन्ने होला, किन तर्स्या त? गाई त 18-20 बेतसम्म भ्याउँछ त।
10-12 बेत भन्नु, 18-20 भनेर के गर्नु, 16-17सम्म त मलाई पनि थाहा छ, 20-22 त अलि नहोला है दाइ।
मैले भनेकै सुने अब 20-22 भनेर, अब के थाहा, त्यही 15-16 बेतसम्म भ्याउला कि, अब त्यो त के थाहा, मलाई पनि त्यो थाहा भएन।
15-16 बेत यो त मका नि भ्याइरहेको छ।
ल गाई
गाई त सज्जनै रहेछ ल।
गाई ठिक छ। हेर गाईलाई बाहिर मान्छे आइदियो भए 1 लाख रुपियाँ भन्थेमा, अब तँ हामी भनेको वल्लो पल्लो गाउँको मान्छे, तँलाई कति भन्नु, 80मा लैजा।
80 त अलिक बढी भएन र दाइ?
80 पनि महँगो भयो त भने, ए काइँलो पनि
म चाहिँ त 80 होइन, तपाईँलाई 60 चाहिँ दिने हो दाइ यो गाईको।
60 60 त धेरै कम भयो नि काइँला,
अझ मैले त 50मा दिनुहुन्छ कि भनेको दाइ, 50मा नदिने ल 60मा चाहिँ दिनु। अब मैले लगेपछि त्यही 2-4 बेत मात्रै हो, त्यसपछि त मलाई फेरि घाँडै हो। आफूलाई दही दुध नखाइ नहुने भएर मात्र मलाई यो गाई चाहियो हो दाइ।
अलि मिलाएर दिएन
ए दिनु न दिनु दाइ, कति के चिज गर्नु पऱ्यो।
तैँले नै साह्रै जिद्दी गरिस्। ल ल भयो, त्यही 60 पनि ले।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 58 59 60। ल दाइ हजुरकै अगाडि गनेको छु, चित्त नबुझे फेरि गर्नु होला।
60,000 तैँले गरिरहेछस्, मैले देखिरहेको छु। अब मैले के गर्नु पर्यो र? ल पक, म दामलाई चाहिँ पकाइदिन्छु। ल गाईला राम्रोसँग लैजा, तेरो गोठ पनि खाली नहोस्, दुधको धारा बगिरहोस्।
तपाईँ त्यसमा कुनै चिन्ता नलिनु, ढुक्क हुनुहोस्। यो गाई यहाँ जस्तो थियो मेरो कोठामा पनि त्यस्तै गरेर हराभरा भरि भराउ बनाएर राख्छु दाइ। ल दाइ म लागेँ अहिले है त,
ल ल ल ल पक पक अलिकति परसम्म पुऱ्याइदिन्छु म। अलि राम्रोसँग लैजा, यो बद्ध गाई हो होइन,
तपाईँ त्यो टेन्सन नलिनुहोस्।
लड्नु पनि सक्छ क्या।
घरमा। काकी, अन्ते,
को हो?
म सम्झना।
कति कामले आइस?
अन्त खै, अन्तलाई भेट्न आएको थिएँ।
अनिता त यतै थिए, खै कता गई? किन र नानी?
हेर्नु न काकी, हिजो चलेको हावाहुरीले हाम्रो घरको आँपहरू सबै झरेछ। अनि अन्तलाई फेरि काँचो आँप भनेपछि जति मन पर्ने, त्यसैले मुख अमिलो पार्दै खान्छे भनेर लिन आएँ कि। खोइ कहाँ छ अनिता?
ए आँप खानालाई अनितालाई बोलाउन आएकी त? खै कहाँ गयो के हो त्यो,
लौ न काकी, कहाँ गयो के भनिदिनु, बरु मै जान्छु लिन।
कहाँ गयो के हो त्यो भनेर थाहा भए त म भनिहाल्थेँ नि, मलाई पनि थाहा छैन।
ए ल हुन्छ काकी, त्यसो भए अन्त आउँदा बित्तिकै मेरो घर पठाइदिनु है त्यसलाई। आँपको कुरा सुन्ने बित्तिकै ऊ छुट्टिएर मेरो घर आइहाल्छ नि त्यो त्यत्तिकै।
ल ल म भनिदिउँला।
ल ल काकी, गएँ म त।
ल ल, उसलाई कति नै अमिलो खानुपर्ने, आफूलाई यहाँ पिरले एक थोपो पानी रुच्या छैन, जाँदा छोरी चौकी गएको छ नि। यसलाई भन्छु र म गाउँभरि हल्ला गर्दै हिँडौला भनियोले, काहीँ नभए कि चोथाले।
साउनी, हामीले खाजा खाएको पैसा कति भयो होला?
250 भयो।
250 भयो।
हजुर,
40 50 साउनी
धन्यवाद।
बहिनी, पेट दुख्यो बहिनी। साउनी, यहाँ चर्पी कता छ?
यताबाट यता भित्र जानुपर्छ।
ए बहिनी, एकछिन तिमी यहाँ बस्दै गर ल, मलाई कस्तो पेट दुखेको भएको छ, एकछिन चर्पी गरेर आउँछु।
दाइ अलि छिटै गर्नु ल, फेरि प्रहरी चौकी पनि जानु छ।
हुन्छ ल बहिनी, ल।
बरु म बिस्तारै जाँदै गर्छु।
के भयो होला, कसो भयो होला? हिजो बेलुकाको हावाहुरीले आधा आवाज सुन्ने आधा आवाज नसुन्ने भयो। अहिले बिहानै चौकी जान्छु भन्न भन्थे, आएपछि सबै कुरा भन्छु भन्थे, त्यो पनि यो मन कहाँ मान्छ र? म पनि जानुपर्ने रहेछ। यहाँ यसरी छटपटाएर बस्नुभन्दा त बरु आँखाले जे देख्यो त्यही सहन त जाति हुन्थ्यो। किन पठाएछु एक्लै? अब कतिखेर फर्किने हो त्यो चौकीबाट? फेरि त्यो मात्रै फर्केर पनि त भएन नि, बुढा पनि त आउनु पर्यो। कस्तो यो समय पनि कति ढिलो चलेको, घडीका सुईहरू पनि मेरै चिन्तामा अड्केका छन् कि क्या हो?
दिदी, दिदी,
मलाई दिदी नभन्। तेरो यो सोझो अनुहारको पछाडि कतिवटा घिनलाग्दा अनुहार लुकेका छन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
दिदी, तपाईँले यो के भन्नुभएको? मैले के गरेर?
अझै के गरेर भन्छेस्? मेरो बुढासँग एउटै ओछ्यानमा सुतेर चुम्मा चाटीका फोटाहरू खिचेर अनेक जालजेल गरेर फसाउन खोजेकी थिइस्। त्यति बेला तेरो केही सिप लागेन, तेरो कुराहरू सबै अगाडि आयो, भण्डाफोर भयो। त्यति बेला मैले पुलिसलाई जिम्मा लाउन खोज्दाखेरि दिदी बिन्ती छ, मेरो बच्चाको लागि भयो भने छोडिदिनुहोस् भनिस्, मेरो मनमा दया पलायो, छोडिदिएँ तँलाई। तर तेरो नियत त अझै पनि फेरिएको रहन्छ।
दिदी, त्यो त
चुप! अहिले अरू केही नपाएर मेरो भाइ अमृतलाई बलात्कारको झुटो आरोप लगाएर जेलमा कोचेर फसाउन खोज्दैछस्।
अमृतको दिदी।
तेरो यो पेटमा भएको पापको नासो कसको हो भन्ने कुरा तँलाई नै थाहा होला, तर मेरो भाइ अमृतको टाँसो लाएर फसाउने खेल तेरो कदापि सफल हुन दिन्न म। तँलाई नकचरी तेरो मेरो त अहिलेसम्म पनि उस्ताको उस्तै, मै उस्तै हो, तँमाथि विश्वास गरेर फसेनु।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस्